हेमन्त सेलाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आज परराष्ट्र मन्त्री आर्जु राणा भारत भ्रमणबाट स्वदेश फिर्ती हुनुभएको छ। अब उहाँले एयरपोर्टमै बोल्ने क्रममा चाहिँ मोदीसँग विशेष कुराकानी भयो, उहाँले मेरो कुरा ध्यान दिएर सुन्नुभयो भन्नुभएको छ होइन। अब ओलीलाई चाहिँ मोदीको के उपहार लिएर आउनुभयो होला त उहाँले?
अब यस्तो छ, अब आर्जु राणाले त परराष्ट्र मन्त्रीको हैसियतले दिल्लीमा सरप्राइज गिफ्ट पाउनु भएको छ होइन?
सरप्राइज गिफ्ट आउँछ भन्दैछन्, पाउनु भएको छ।
हो, सरप्राइज गिफ्ट हो नि। तालिका बिना भारतीय प्रधानमन्त्रीले चाहिँ भेटघाट दिनु भनेको त त्यो सरप्राइज गिफ्टै हो नि, होइन? त्यो छ।
तर ओलीलाई पनि सरप्राइज गिफ्ट आउँछ भन्दैछन्।
तर अब ओलीले चाहिँ यताबाट चाहिँ निमन्त्रणा पठाएको हो होइन? ओलीलाई दिल्लीले वास्ता नगरिसके पछाडि, नपुछे पछाडि दिल्लीले निमन्त्रणा गरेन, त्यस कारणले गर्दाखेरि चाहिँ बरु दिल्लीलाई काठमाडौँ बोलाउँछु भनेर ओलीले चाहिँ निमन्त्रणा कार्ड पठाउनु भएको रहेछ। अब त्यो निमन्त्रणा कार्डलाई चाहिँ अब मोदीले कति ध्यान दिन्छन् दिँदैनन्, पढ्छन् पढ्दैनन् होइन? अब चाहिँ तपाईँ च्यातेर डस्टबिनमा फालिदिन्छन् कि के हो कसो हो, हामीले बुझ्न सक्दैनौँ। अब यो कुरा चाहिँ अब परराष्ट्र मन्त्रीले अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दाखेरि नेपालको इतिहासमा यतिको मिडियाले कभर गरेर उहाँलाई स्थान दिएको चाहिँ परराष्ट्र मन्त्रीहरूको इतिहासमा म पहिलो जस्तो लाग्छ। हेर्नुहोस्, यसरी मिडियाले कभर गरेका छन् र स्थान दिएका छन् र उहाँ पनि त्यति खुसी साथ फर्किनु भएको जस्तो मलाई लाग्दैन, त्यति खुसी साथ।
के भन्नुभयो? उहाँ त खुसी देख्नु भएको छ त।
अब हेर्नु, त्यो चाहिँ तपाईँको पुरै चाहिँ तपाईँको भन्ने मतलब यो सत्ता टिक्ने खुसी होइन कि यो ढालेर अर्को बनाउने चाहिँ खुसी हो कि यो सत्ता ढल्ने चाहिँ दुःख हो कि भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि अब के हो भोलिबाट थाहा हुन्छ, भोलि पर्सिबाट अथवा आगामी साताबाट थाहा हुन्छ कसरी खेलहरू अगाडि बढ्दै जान्छन्, त्यसले निर्धारण गर्छ। र नरेन्द्र मोदीले पनि, भारतीय प्रधानमन्त्रीले पनि हुन त उनी अब हिजो म विदेश गइसके, अर्को देश घुम्न गइसके होइन, युक्रेनतिर कता कता गएका छन्।
युक्रेन।
अब त्यहाँबाट फर्केर आइसके पछाडि त्यो पत्रको रेस्पोन्स कस्तो हुन्छ, उनी नेपाल आउँछन् आउँदैनन् अथवा नेपालसँगको सम्बन्ध के हुन्छ। परराष्ट्र मन्त्रीकै भाषामा त होइन जलस्रोत, विद्युत, कनेक्टिभिटी होइन, चाहिँ तपाईँको व्यापारका कुराहरू, यी सबै कुराहरूमा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ कोसे ढिङ्गा साबित गरेँ भन्नुभएको छ होइन, मैले यसलाई अगाडि बढाएँ भन्नुभएको छ। अब हुन त आजसम्मका परराष्ट्र मन्त्री प्रधानमन्त्रीहरूले मैले नराम्रो गरेर आएँ कसैले पनि भनेका छैनन् होइन। मुर्रै ल्याउँदा पनि मैले मुर्रा हो मुर्रा भनेर प्रचण्डले भाषण गरेकै हो होइन, भैँसी होइन राँगो मुर्रा भनेर होइन। अब मुर्रा पनि आयो, नस्ल सुधार पनि भइरहेछ अहिले हेर्नुहोस् होइन। अब त्यो दुधले अब कति खाएर अब प्रचण्ड अब चाहिँ तपाईँको चाहिँ झरिलो हुने हो कि के हुने हो मुर्राको दुध खाएर,
त्यही नस्ल सुधार भएर चाहिँ बाघ मारे हो कि उहाँ उता बाघै मारेछ भैँसीले।
हो त्यही भन्दैछन् फेरि मान्छेले। अब मनहरीतिर बरु चाहिँ प्रचण्डले ल्याएको मुर्राले बाघ मार्यो, यहाँ केन्द्रको नेताले माखै मारेन भनिरहेको छन् अहिले मान्छेले। हेर्नु त, नेता भएर होइन माखै मारेन भनिरहेछन्। अब त्यो के कसो हो, अब बाघ पनि पुरै सिकिस्त घाइते रहेछ, एक ब्याकी खाने बित्तिकै त्यो गएछ ठहरे भएछ बुढो बाघ बिचरा 15-18 ब्याकी मात्रै हाने हात छ त्यो बाघलाई पनि होइन।
ब्याक किक मात्रै हो।
त्यस कारणले गर्दाखेरि त्यो अन्तै घाइते भएर आएको भन्ने सुनिया छ के कसो हो। तर अब त्यो घाइते बाघ जस्तै अब ओली पनि यति बेला घाइते भएको छन्, हेर्नुहोस्, घाइते बाघ भएको छन्।
घाइते बाघ भएको छन्।
अब घाइते बाघले अब उनकै शब्दमा भन्नुपर्दा खाँबो चिथर्ने हो कि होइन, चाहिँ तपाईँको चाहिँ के चिथर्ने हो, ढोका चिथर्ने हो कि बालुवाटार चिथर्ने हो कि बालुवाटार चिथर्न नसकेर चाहिँ बालकोटमा गएर चाहिँ तपाईँको चाहिँ बार्दलीको अर्को कुना चिथर्ने हो। हेर्नुहोस्,
होइन, तर दिल्लीको सन्देश त राम्रै भयो जस्तो छ। आज संसदमा प्रश्नोत्तर कार्यक्रममा उहाँले बोल्दाखेरि त कन्फिडेन्टका साथ होइन, एकदम निर्धक्कका साथ उहाँ बोल्नु भएको छ। अझ के भन्नुभएको छ भने यो भ्यू टावरको सन्दर्भमा होइन नचाहिँदो हावाबाजी गरे होइन, यो गर्नुपर्ने जरुरत थिएन भनेर पनि भन्नुभएको छ। प्रश्न उहाँले बोल्नु भएको छ। आजको उहाँको कन्फिडेन्स हेर्दा चाहिँ उहाँ त्यति गलेको अथवा लत्र क्रुद्रको परेको घाइते बाघै बनेको जस्तो त देख्नु भएको छैन।
होइन यस्तो छ, देखिन त कहाँ देखिन्छ त नि नेपालका प्रधानमन्त्री कोही पनि। प्रचण्ड त चाहिँ अलि अगाडिसम्म म प्रधानमन्त्री भइरहन्छु 5 वर्षसम्म भनेर चुप लाएर बसिरहेको थिएँ होइन, ढुक्कको साथ थिएँ। अब पछि उसले सङ्घीय संसदमा गएर चाहिँ सम्बोधन गर्दाखेरि अगाडिबाट यसो गरेर पछाडिबाट भन्न पऱ्यो होइन। अब अर्को दिन ओलीको पनि त्यस्तै दिन आउला होइन, शेरबहादुरजीले अगाडिबाट यसो गरेर पछाडिबाट भन्ने दिन पनि आउन सक्छ होइन। अब यो के हो भन्दा अब यिनीहरू यस्तो छ, अब धोकाधडीको राजनीति यिनीहरूले सुरु गरेका छन् होइन।
तर शेरबहादुरजी त्यस्तो मान्छे होइन नि त सर।
त्यहाँबाट यिनीहरूलाई आफैलाई के विश्वास छैन भन्दा मैले हिजो धोका दिएको छु, त्यस कारणले गर्दा मलाई अर्कोले पनि धोका दिन्छ भन्ने कुरा यिनीहरूलाई घाम जतिकै छर्लङ्ग छ।
होइन, अब हिजो डाक्टर विजय मिश्रको कुरा सुन्दाखेरि चाहिँ अब यहाँले गरेको विश्लेषण चाहिँ के भने भारत भ्रमणबाट फर्किसके पछाडि ओलीको सत्ता गम्भीर सङ्कटमा पर्छ भन्ने तपाईँको आशय बुझियो होइन। तर डाक्टर विजय मिश्रको भनाइअनुसार चाहिँ सत्ता समीकरण फेरबदल होइन कि अब काङ्ग्रेसको होइन तपाईँको सभापति बन्नको लागि चाहिँ आर्जुले भारतसँग रिक्वेस्ट गरेको अथवा त्यो सहयोग गर्न भारतको सहयोग मागेको भन्ने कुरा उहाँले गर्नुभयो। अब यो हेर्दाखेरि शेखर कोइराला, गगन थापा, विश्वप्रकाशहरू त ठुलो ठुलो केले पापा हेरे जस्तो हेर्ने मात्रै भयो नि त सर।
अब यो चाहिँ मलाई विश्वास लाग्दैन होइन। अब अहिले नै नेपाली काङ्ग्रेसले चाहिँ महिलालाई नेतृत्वमा पुर्याउँछ भन्ने चाहिँ मलाई किन लाग्दैन भन्दा गिरिजा प्रसाद कोइरालाले सुजातालाई नेतृत्वमा पुर्याउन नसकेको देश हो यो।
होइन, आर्जुको हाइट
हेर्नुहोस्, गिरिजा प्रसाद कोइरालाले समेत उनको चाहना थियो र उनले भनेका पनि थिए, गिरिजा प्रसाद कोइरालाले भने अब यो देशमा छिट्टै महिला प्रधानमन्त्री हुँदैछ भनेर गिरिजा प्रसाद कोइरालाले पहिलोचोटि भने।
सुजाता र तपाईँको हो त्यति बेला र अहिलेको सिनेरियोमा के फरक छ भने गिरिजाप्रसाद कोइराला त्यति बेला प्रधानमन्त्री हुँदै होला सायद, सुजाता कोइराला पनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँ भेट्न जाँदाखेरि इन्दिरा के अरे सोनिया गान्धीले उहाँलाई भेट दिनु भएन।
अब त्यो यस्तो छ, अब त्यो कुरा र यो कुरा चाहिँ अब चाहिँ तपाईँको समय धेरै घड्किसकेको छ, त्यस कारणले गर्दाखेरि त्यहाँ तुलना गरेर त मिल्दैन होला होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री आर्जु राणाको होइन, उनको चाहिँ तपाईँ विजय चौथाइलीसँगको सम्बन्ध या जयशङ्करसँगको सम्बन्ध, त्यस पछाडि उहाँहरूकै थ्रुबाट मोदीसँगको भेटघाट पनि चाहिँ तपाईँको चाहिँ जे होस् राम्रै हिसाबले सरप्राइज हिसाबले दिएको भेटघाट छ होइन। त्यो हिसाबले भन्दाखेरि हो त्यही के अब चाहिँ उहाँहरूलाई त्यो चाहिँ तपाईँको चाहिँ आशा अपेक्षा भएको हुनसक्छ।
त्यसले गर्दाखेरि चाहिँ अलिकति होइन।
डाक्टर साहबको पनि मैले हिजो अन्तर्वार्ता सुनेको थिएँ, उहाँले चाहिँ भारतसँग सहयोग माग्नुभयो, मलाई चाहिँ अब चाहिँ तपाईँहरूले जिताउनुहुन्छ त सभापतिमा अथवा संसदीय दलको नेता बनाउनुहुन्छ त, त्यो टाइपको कुरा उहाँले गर्नुभयो। तर मलाई के लाग्छ भन्दा शेखर कोइरालाहरू जीवित रहँदैमा गगन विश्वप्रकाश त म भन्दिनँ होइन, गगन विश्वप्रकाशहरूलाई त मैले अब उच्चारण गर्ने भनेको उहाँहरूको नामको पछाडि सर्वनाम प्रयोग गर्छु बिचरा भनेर, बिचरा गगन र विश्वप्रकाश भन्न पर्ने स्थिति छ होइन। उनीहरू अब प्यारो देवर पनि हुन सकेनन्, धेरै प्रयत्न गरे प्यारो देवर हुने प्रयत्न चाहिँ तपाईँको उनीहरूले त्यो सकेनन् त्यो हुनलाई होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तर अब आर्जु राणालाई नै चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले नेतृत्व मान्ने अथवा मानिदिने सम्भावना चाहिँ म देख्दिनँ। त्यो परिस्थिति भयो भने नेपाली काङ्ग्रेस फुट्छ, त्यो परिस्थिति भयो भने चाहिँ मान्न पर्ने परिस्थिति भयो भने चाहिँ नेपाली काङ्ग्रेस दुई टुक्रा हुन्छ।
तर आर्जु राणाको हाइट आज देख्नुभयो नि तपाईँले, दिल्लीमा आर्जु राणाको छलाङ देख्नुभयो नि, यो हाइटमा नेपाली काङ्ग्रेसमा अरू कुन मान्छे छन् त?
अब यस्तो छ, अब यो चाहिँ के रहेछ भन्दा अरू पनि परराष्ट्र मन्त्रीलाई यसरी भेटघाट भएको चाहिँ रहेछ होइन, तर सबैलाई नगरे पनि अब कोही त छोटो समय परराष्ट्र मन्त्री भएको रहेछ नि त होइन।
विमलेन्द्र निधि एकजनालाई।
त्यस कारणले गर्दाखेरि अब आर्जुको विशेष सम्बन्ध छ भारतसँग, राखीको सम्बन्ध छ, यो राखी कूटनीति हो, राखी पोलिटिक्स हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँले केही न केही उपहार पाउनुहुन्छ, सरप्राइज गिफ्ट छ। तर मलाई जहाँसम्म लाग्छ परराष्ट्र मन्त्रीमाथि उहाँ गृहमन्त्रीसम्म हुन सक्नुहोला, तर यो देशको प्रधानमन्त्री नै अथवा नेपाली काङ्ग्रेसको सभापति अथवा संसदीय दलको नेता हुने हैसियतमा चाहिँ आर्जु राणा पुग्नुहुन्छ होला भन्ने मलाई लाग्दैन। किन लाग्दैन भन्दा जुन दिन शेरबहादुर देउवा भौतिक रूपमा समाप्त हुन्छन् त्यो दिनबाट चाहिँ आर्जु राणाको चाहिँ पोलिटिक्स ओह्रालो लाग्छ। हेर्नुहोस्, अहिले शेरबहादुर देउवाकै देउवाकै लिगेसीले मात्रै उहाँ टिक्नु भएको।
मतलब देउबा छन्जेलसम्म मात्रै हो आर्जुको।
हेर्नुहोस्, त्यस पछाडि हेर्नु होला अहिले अँगालो हालेको देवरहरूले समेत कसरी लड्छन् भाउजूलाई। हेर्नु,
पनि शेख हसिनाहरूलाई पनि त्यही भन्थ्यो होला नि त, तर उनीहरूका बाउ बितेर गए पनि उनीहरूले त देशै चलाए नि।
होइन, त्यो धेरै फरक कुरा हो, त्यो धेरै फरक कुरा हो। हेर्नुहोस्, आर्जु राणाको कुरा र शेख हसिनाहरूको कुरा धेरै आकाश जमिनको फरक कुरा हो। हेर्नुहोस्, आर्जु राणा उहाँ चाहिँ तपाईँको चाहिँ बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ शेरबहादुरको श्रीमती भएको कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिमा त्यही पनि यसपालि बल्ल बल्ल शेरबहादुर देउवाले पत्याएर परराष्ट्र मन्त्री होइन, अब कताको ग्रिन सिग्नल पनि होला, यी सबै कुराले उहाँलाई फेभर गरेको छ। तर मलाई जहाँसम्म लाग्छ शेरबहादुर देउवा रहिन्जेलसम्म उहाँको हालिमुहाली चल्छ। जुन दिन शेरबहादुर देउवा भौतिक रूपमा समाप्त हुन्छन् त्यस पछाडि उहाँको ग्राफ, उहाँको रेटिङ चाहिँ तपाईँको घट्दै जान्छ र कसैले पनि पत्याउन नसक्ने अवस्था हुन्छ। किनभने शक्ति केन्द्रले के भन्छ भन्दा शक्तिमा छैन्जेल चाहिँ शक्तिको पूजा गर्ने शक्ति केन्द्रले पनि जब ओह्रालो लाग्न थाल्छ शक्ति केन्द्रले कहिले पनि काँध हाल्दैन। हेर्नुहोस्, ओह्रालो लागिसक्यो। हेर्नु हो, त्यही हो।
त्यो मरेको बाघ जस्तै हुन्छ,
हेर्नुहोस्, त्यही घाइते बाघ जस्तै भैँसीले एक ब्याकी कान्दियो सक्यो, हेर्नु कसले पचायो त?
त्यस्तै हुन्छ।
हो, त्यस्तै परिस्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि यो शक्ति केन्द्रले जो शक्तिमा छ, जसको चाहिँ बोलवाल चल्छ, उसलाई थाम्ने हो, काँध हाल्ने हो। अब अहिले त्यो हैसियतमा को हुनुहुन्छ भन्दा आर्जु देउवा हुनुहुन्छ। किन पनि आर्जु देउवा हुनुहुन्छ भन्दा तपाईँ हामीले बुझ्नुपर्ने कुरा, आजसम्मका सरकार बन्दाका चाहिँ तपाईँको सहमतिहरूमा आर्जु देउवाको कहिले पनि तपाईँले उपस्थित देख्नु भएको थियो? कहिले पनि।
थिएन।
तर यसपालिको सरकार भन्दाखेरि आर्जु देउवा स्वयं चाहिँ कि यतापट्टि चाहिँ केपी शर्मा ओली, शङ्कर पोखरेल, उतापट्टि शेरबहादुर देउवा, आर्जु देउवा, हेर्नुहोस् त्यसरी हुनुहुन्थ्यो। भनिसके पछाडि हो यहाँ केही न केही उचालेको चाहिँ हो, बोकेको पनि हो, काँध थापेको नि हो। त्यो काँध थापेको पुरस्कार त उहाँले परराष्ट्र मन्त्री पाइसक्नु भएको छ त। यो त उहाँको निम्ति पनि ठुलो उपहार हो त। परराष्ट्र मन्त्री भनेको एकैपल्ट परराष्ट्र मन्त्री भनेको त ठुलो चाहिँ तपाईँको उहाँलाई त बम्पर उपहार हो नि। त्यस कारणले गर्दाखेरि अब हेर्दै जाउँ अब के हुन्छ। अब चाहिँ राजनीति हो, फेरि चाहिँ तपाईँको ठ्याक्कै चाहिँ यो गणित जस्तो 2 + 2 बराबर 4 पनि हुँदैन, हेर्नुहोस्। अनि साइन्स जस्तो फेरि E बराबर MC square पनि हुँदैन राजनीति भने, न साइन्स जस्तो, हेर्नुहोस् जे पनि हुनसक्छ।
न गणित जस्तो न साइन्स जस्तो।
यिनीहरू नै त्यही भन्छन् नि त, फेरि जे पनि हुनसक्छ भन्छन्।
अब त्यो नीतिमा के भन्छ अडिग नभए पछाडि जे पनि भन्छन्, जता पनि लालुपाते भए पछाडि जता फर्क्यो ढल्के पनि भयो भने जस्तो भयो।
हो हो भयो।
अर्को कुरा चाहिँ हिजो प्रचण्डले पनि के भन्नुभयो भने आर्जु देउवालाई भारतमा गरेको स्वागत सत्कार देखेर ओली झस्किएका छन् भनेर उहाँले पनि बोल्नुभयो। अचम्म लाग्यो क्या, पूर्व प्रधानमन्त्रीले समेत त्यो भने।
त्योभन्दा एक हप्ता अगाडि उहाँले अर्को कुरा पनि बोल्नु भएको छ। पार्टीको बैठक हुँदाखेरि हामी 84सम्म सरकारमा जान हुँदैन, म जान्न, हामी जनता भाटा जानुपर्छ अब, तर हामी जान्न भने पनि कतै सत्ताले हामीलाई बोलाउनु त होइन भनेर प्रचण्डले यसो अलिकति चाहिँ तपाईँको क्लु फाल्नु भएको छ। हेर्नुहोस्, हामी जान्न त भनौँला, तर सत्ताले आइजे आइजे बालुवाटारले आइजे आइजे भन्यो भने त के गर्ने, फेरि जानु पर्यो भनेर उहाँले भन्नुभएको छ।
बालुवाटारै त नपुग्लान् अब होइन, त्यही पनि।
ठिक छ भनेको बालुवाटारको बैठकमा त पुग्ला नि हो नि, बुझ्नु भएन? बालुवाटारको कुर्सीमै त प्रचण्डको फुल स्टप लाग्यो। हेर्नुहोस्, किन भन्दा योभन्दा अघिल्लो पटक भारत जाँदाखेरि उनलाई चाहिँ कसैले वास्ता गरेन, जबकि स्वर्णिम ओलीलाई मोदीले मजाले भेटे होइन, अर्थविज्ञको हिसाबले नेपाली काङ्ग्रेसको एउटा चाहिँ तपाईँको कार्यकर्ता त थियो नि स्वर्णिम ओली त्यति बेला होइन, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, विभिन्न चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गरेको अनुभव, अनि संसारले चिनेको एउटा लिस्टेड मान्छे थियो त्यति बेला। अनि अर्को कुरो भनेको चाहिँ तपाईँको चाहिँ अर्थविज्ञको हिसाबले उनलाई मोदीले भेटे, तर प्रचण्ड भेट हुन्छ कि हिजो उनीहरूकै काखमा लडीबडी खेलेको भनेर जाँदाखेरि उनीहरूले त्यो बेलामा काख दिएनन्। हो यस्तो हुन्छ, ओह्रालो लागेपछि काखै दिँदैनन् के। हेर्नुहोस्,
होइन, औपचारिक भेटमा जाँदा त प्रधानमन्त्री भएर जाँदा त भेट दिए, प्रधानमन्त्री नभइकन जाँदा चाहिँ दिएनन् होइन।
हो नभइकन जाँदा पनि धेरै प्रयत्न गरे नि त उनले, धेरै प्रयत्न गर्दा पनि भेटघाट हुन पाएन। हो त्यस कारणले गर्दाखेरि हो यस्तो ओह्रालो लागे पछाडि प्रचण्ड ओह्रालो लाग्यो अहिले। हेर्नुहोस्, ओह्रालो लागिसके पछाडि अब त्यो ओह्रालो लागेको चाहिँ तपाईँको चाहिँ मृगलाई बाछोले पनि लहट्छ भने जस्तो बाछो देखेर पनि भाग्नुपर्ने स्थिति हुन्छ। आज हेर्नुहोस् त जनार्दन बादशाहले लहटेको देख्नु भएन, ओह्रालो लागिसके पछाडि लहटे लहटे छ नि त दैनिक।
आज नि लहटेर
हेर्नुहोस्, वर्षमानले लहटेका छन्, जनार्दनले लहटेका छन्, अरूले लहट्न थाले।
त्यही त अब
हिजो प्रचण्ड बोल्दाखेरि गुडुडुडु ताली बज्थ्यो, आज जनार्दन बोल्दाखेरि गुडुडुडु ताली बज्छ, के भयो?
हो र
अनि ल तपाईँले अस्ति हेर्नुभयो, सुन्नु भएन, जनार्दनले म प्रचण्डको कहिले हुने भन्दाखेरि गुडुडुडु ताली बज्यो, म माओवादी कहिले हुने भन्दाखेरि गुडुडुडु ताली बज्यो। पछि प्रचण्डले रोइ कराई गरेर तपाईँ प्रचण्डकै हो, तपाईँ माओवादी नै हो भनेर सम्झाइ बुझाइ गर्नु पर्यो। ल हेर्नु, यस्तो परिस्थिति छ।
त्यो च्याप्टर क्लोज भइसक्यो अरे प्रचण्डले नै भनेको होइन। अब अर्को कुरा चाहिँ यता अस्ति पनि हामीले कुराकानी गऱ्यौँ, अमेरिकी उच्च अधिकारीहरूको नेपाल भ्रमण कन्टिन्युस छ, यो विषयमा हामीले अस्ति छोएको थियौँ। अब यता भारतले नेपाललाई गरेको व्यवहार पनि हामीले देखिरहेछौँ होइन। कतै अमेरिकी हस्तक्षेप अथवा अमेरिकीहरूलाई रोक्नको लागि भारतले जसरी शेख हसिनालाई प्रयोग गरेको थियो त्यसै गरी चाहिँ आर्जु देउवालाई प्रयोग गर्न खोजेको हो कि होइन भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। तर आज फेरि सरकारले चाहिँ टिकटक खोल्ने निर्णय गर्यो होइन। अब यो टिकटक खोल्ने निर्णय केवल पब्लिसिटीको लागि हो अथवा जनताको वाइवाई कमाउनको लागि हो अथवा चिनिया पक्षलाई खुसी पार्नको लागि हो सर यो पनि?
हो यो पछिल्लो समय जब अमेरिकाले अहिले सय सरकार बनाइदियो, म किटानको साथ भन्न सक्छु अमेरिकनले बनाइदियो सरकार। हेर्नुहोस्, बनाइसके पछाडि चीन र भारत रुष्ट थियो, त्यस कारणले गर्दा ओलीले दुईवटा चाहिँ तपाईँको चाहिँ अहिले पासा फाले।
एउटा भनेको भारत खुसी बनाउनको निमित्त आर्जुलाई भारत, हेर्नुहोस् है, अनि चिनलाई खुसी बनाउनको निमित्त आर्जु भारतमै हुँदाखेरि नै टिकटक खुल्ला गर्ने भनेर नयाँ कुरा आयो।
आज निर्णय नै भयो त।
हेर्नुहोस्, निर्णय भयो आज, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो तपाईँ हामीले चाहिँ तपाईँको टिकटक एउटा सामाजिक सञ्जाल होइन, चाहिँ तपाईँको चाहिँ यो विज्ञान र प्रविधि चलाउने कुरा होइन, यसबाट कतिले आम्दानी पनि गरिरहेछन्। यो कुरा यो चाहिँ तपाईँको चाहिँ यसलाई सही सदुपयोग गर्दाखेरि राम्रै होला, तर अब यसका चाहिँ नेगेटिभ फ्याक्टरहरू पनि छन्। कसरी यसलाई मोनिटर गर्ने होइन, एउटा निकायको चाहिँ तपाईँको खडा गर्ने हो कि यसमा भएका छाडापनहरू कसरी विकृति कसरी हटाउने भन्नेतिर पनि सरकार जान पर्थ्यो, तर त्यो भएन। अब प्रधानमन्त्री आफै टिकटक एकाउन्ट छ उहाँको, उहाँको आफै युट्युब छ, हेर्नुहोस् छ नि, प्रधानमन्त्रीको युट्युब छ, अनि उहाँको पेज छ होइन। त्यस कारणले गर्दाखेरि अब युट्युबमा पनि मलाई सब्सक्राइब गर्नुहोस् है मेरो चाहिँ च्यानललाई भनेर उहाँले भनेको हामीले सुन्या हो। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालमा उहाँ इन्टरटेन गर्नुहुन्छ, सबै हेर्नु पनि हुन्छ। तपाईँ हाम्रै अन्तर्वार्ता नि उहाँले मजाले हेर्नुहुन्छ। राति 2 बजेसम्म सुत्दिनँ भन्नु कारणै त्यही हो क्या, दिनभरि के के चाहिँ हेरेर सुत्ने हो, अनि भोलि दनक दिनु परेन सङ्घीय संसदमा उभिएर उहाँ त्यस्तो हो नि त फेरि होइन, उठे जवाफ दिइहाल्न पर्ने क्या त्यस्तो।
हेर
त्यस कारणले गर्दा यो चिनलाई खुसी पार्न टिकटक खोलेको, 8औं पत्र आएछ टिकटकको पनि यो शुद्ध। अब भारतलाई खुसी पार्नको लागि आर्जु राणा चाहिँ तपाईँको लागि परराष्ट्र मन्त्रीलाई भारत पठाउनु भएको, तर मैले बुझेअनुसार ओलीले जति चाहिँ चिन र भारतलाई फकाउने प्रयत्न गरे पनि यो प्रयत्न चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा हुनेवाला छ। हेर्नुहोस्,
भनेपछि चिन र भारत दुवैलाई फकाउन सक्दैनन् उनले।
सक्नुहुन्न उहाँले। के समय उहाँको सत्ता यसो जाला, हेर्नुहोस्, दसैँको वरिपरि छ, चाडबाड छ, केही होला, सेयर व्यवसायहरू पनि रमाइरहेछन् अहिले होइन। अब त्यो स्वाभाविक छ अस्वाभाविक छ, कसले के गर्यो कसरी यो बढिरहेछ होइन। हिजो चाहिँ म एक बेलुका त्यो तपाईँको चाहिँ अलिक ठुला ठुला व्यवसायहरूसँग बसिरहँदाखेरि उहाँहरूको चिन्ता यही थियो, हेर्नुहोस् कसरी यो सेयर बढिरहेछ होइन, बिस्तारै बढ्दै जान पर्ने एकैचोटि बढिरहेछ। एक महिनाको बिचमा चाहिँ तपाईँको चाहिँ 21-22 सयबाट चाहिँ 3000 पुगिरहेछ। हेर्नुहोस् नेप्से, हेर्नुहोस् यो के हो, यो हो बजार चलायमान भएको छैन हेर्नुहोस् होइन, बैङ्कले डिभिडेन्ड दिन सकेको छैन, घाटामा गएको फाइनेन्सको पनि चाहिँ 2400-2500 पुगेको छ। हेर्नुहोस्, जसले त कर्मचारी तलब खुवाउन सकेको छैन, त्यो कुरा पो आयो।
क्या भने
अब नाम मैले यहाँ लिनु हुँदैन, त्यहाँ त धेरै व्यापारीहरू सबैको डाटा लिएर बसेको रहेछन्। त्यस कारणले गर्दा यो जुवामा जनताहरू नराम्ररी यसपालि चाहिँ फस्दैछन्।
हो त, तपाईँको
यो ठुला व्यापारी उम्काउने र जनतालाई चाहिँ तपाईँको चाहिँ त्यो घानमा माघे साना पार्ने उपाय हो भनेर चाहिँ यो डिजाइन हो, ग्रान्ड डिजाइन हो भनेर व्यवसायीहरूले भनेर सुने है मैले चाहिँ, फेरि यो मलाई थाहा छैन।
अब फेरि यो ठुला ठुला व्यापारी जालभरि माछा लिएर बस्दो रहेछन् होइन, जालभित्र माछा हालेर पोखरीमा डुबाउने, अनि साना व्यापारीहरू चाहिँ बल्छी लिएर जाँदो रहेछन्।
बल्छी लिएर जाने
अनि त्यो बल्छीको चारो तिनीहरूको माछाले खाइदिन्छ, माछासहित उसले जाल पुरै निकाल्छ, तिनीहरूको बल्छीमा चाहिँ केही पनि पर्दैन, भ्यागुता पनि पर्दैन।
अनि हो यथार्थ त्यही हो। अहिले यो यति अर्ब, 30 अर्ब, 25 अर्ब, 20 अर्ब कारोबार भयो भनेको पनि त्यही हो। जालभित्र माछा हालेर उनीहरू भित्र हालेका छन्। हेर्नुहोस्, अब साना व्यापारीहरू त्यो जालभित्रको माछा तान्नु भनेर खोज्छन्, अब त्यो आउँदै आउँदैन। हेर्नुहोस्, अनि चारो पनि जान्छ।
माछाको साटो चारो पनि लुज गर्छ।
हो, त्यो चारो पनि चाहिँ तपाईँको जाने परिस्थिति साना व्यवसायीहरूको छ। त्यही त अब ठुलो व्यवसायीहरूले अहिले के भनेका छन् भन्दा अहिले बरु केही सीमित व्यवसायले मात्रै घाटा बेहोरेका थिए होइन, त्यसले बजारलाई खासै चाहिँ त फरक पारेको थिएन। अब यी ठुलो व्यवसायलाई उम्काउने र त्यो ठुलो व्यवसायको ठाउँमा चाहिँ लाखौँ साना व्यवसायलाई चाहिँ डुबाउने काम भयो भने बजार मार्केट ठप्प हुन्छ। त्यसो भए एक जोर मोजा किन्ने हैसियत पनि हुँदैन जनताको त्यो बेलामा चाहिँ। हो, त्यति बेला देखिन्छ बल्ल इकोनोमिक क्राइसिस भनेको। ल तपाईँले बोलिदिनु पऱ्यो भनेर म एक ठाउँमा गएको थिएँ, उहाँहरूले मलाई यो भन्नुभएको छ। हेर्नुहोस्, उहाँहरू डाटा लिएर बस्नु भएको छ।
यो ग्रुप छ अरे, तपाईँलाई म भन्छु है, सुन्नुहोस् है, लघुवित्तबाट ऋण लिएर मान्छे घर न घाटको भएको छ।
हेर्नुहोस् है।
लघुवित्त आउला घरमा होइन, लघुवित्तको कर्मचारी आउलान् भनेर ढोकामा ताल चलाएर दिनभरि जङ्गलमा गएर बसेको त धेरै दिन भएको छैन होला, एक वर्ष भयो होला। लघुवित्तकै कारणले आत्महत्या गरेको त धेरै दिन भएको छैन होला। तर त्यही लघुवित्तमा चाहिँ एक ग्रुप बनाएर मान्छेले इन्भेस्ट गर्दो रहेछन् क्या। उनीहरूको त्यो एउटा ग्रुप रहेछ होइन, यहाँ अब कसको के भन्न मिलेन मैले, किनभने मैले त्यसको फेरि प्रुफ दिनु पर्यो। तर अघि आउनुभएको थियो सेयर बजारकै लगानीकर्ता, ठुलो लगानीकर्ता होइन, हाम्रो नानी बाबु खरेलजी, उहाँले के भन्नुभयो भने एउटा ग्रुप छ, तिनीहरूले जानी जानी त्यो कुन सेक्टरलाई बढाउने र कुन सेक्टरबाट चाहिँ आफ्नो निकाल्ने होइन, एकचोटि लगानी गरेर बढाएको जस्तो गर्यो अनि सर्लक्क आफ्नो पैसा निकाल्यो फेरि अर्को सेक्टरमा।
हो,
अब लघुवित्तमा लगाउनेहरूको हेर्नुहोस् त 2500 3000 तपाईँले भने जस्तो माइक्रो फाइनेन्स र फाइनेन्समा तपाईँले भने जस्तो बुक भ्यालु अब कम छ तर पुगेको छ 2500। अस्ति अब यही कुरा अमरेश कुमारले बोल्दाखेरि अमरेश कुमारलाई कति
होइन, घाटामा गएको डिभिडेन्ड यतिको लाभांश दिन सकेको छैन, घाटामा गइरहेछ, कर्मचारीलाई तलब खुवाउन नसकेको पनि 2200-2400 2500 पुगिरहेछ। त्यो कसरी पुग्यो? फेरि व्यापारीहरू उहाँहरूले भनेको म नाम लिन्न, अब यिनीहरूले फेरि साइबर हालिहाल्छ। हेर्नुहोस्, उहाँहरूले त नामै लिनु भएको छ, यो फलानुको, यो फलानुको, यो फलानुको, यो फलानुको भनेर। हेर्नुहोस् है, नाम थरसहित उहाँहरूले भन्नुभएको छ, फलानु फलानुको मात्रै किन बढाएको छ भन्ने कुरा आज चाहिँ फलानु फलानुको मात्रै हेर्नुहोस्, फलानु फलानुको मात्रै किन बढाएको छ, अरूको छैन, यो फलानु फलानु यो चाहिँ यिनीहरूको मात्रै किन बढाएको छ भन्ने कुरा छ।
हो र? हो त, कमर्सियल ब्याङ्कको केही
के भन्दा उहाँहरूलाई सबै थाहा रहेछ, को कसको यो चाहिँ ब्याङ्किङ सेक्टर, को कसले चाहिँ माइक्रो फाइनेन्स चलाउँछ, कसैले फाइनेन्स चलाउँछ भन्ने कुरा उनीहरूलाई सबै थाहा रहेछ। उहाँले यसरी यो कुरा गरेन। त्यस कारणले गर्दाखेरि यो गम्भीर कुरा छ, जनता बुझ्दैनन्।
होइन, राम्रो
जनताले घरखेत गरेर चाहिँ तपाईँको चाहिँ घाँटीको सिक्री बेचेर हालिरहेछ। हेर्नुहोस्, अब हातको औँठी बेचेर चाहिँ सेयरमा चाहिँ हालिरहेछ। हुँदा हुँदा घरबाट चाहिँ तपाईँको चाहिँ लोन लिएर ब्याङ्कमा राखेर लोन लिएर पनि सेयरमा लगाइरहेछ। त्यहाँदेखि अब यो कति समय टिक्ने हो, अब यसले कति ठुलो सङ्कट ल्याउने हो। अब हुन त अब भोलि शुक्रबार हो क्या हो, सेयर व्यवसायीहरूसँग प्रधानमन्त्री, अर्थमन्त्री होइन चाहिँ तपाईँ प्रधानमन्त्रीको आर्थिक सल्लाहकार बस्दै हुनुहुन्छ अरे।
अर्थमन्त्री भोलि रे
त्यो बस्ने भनेको फेरि बढाउनको लागि हो। अब झन् बस्यो भनेपछि एकचोटि फेरिको वारेरै पारिदिने, अनि जनता चाहिँ तपाईँको चाहिँ आयो भनेर चाहिँ तपाईँको भन्छ। हाम्रो गाउँघरतिर चाहिँ त्यो परेवालाई छोप्नु पऱ्यो भने पहिला यसो चारा फालिदिन्थ्यो, अनि डोरी अनि चाहिँ त्यो डोकोमा डोरीले बाँधेर यसो राखेर घरभित्र बस्ने कि ढोकाबाट यसो हेर्ने झ्यालबाट परेवा आएर सट्ट बस्छ, डोको ट्याक्क खोलिदिएपछि ठोकिदिएपछि परेवा सबै थुनिने।
हुर्र आउँछ पऱ्यो होइन? छैन
अब यही हो, चारा फालेको छ। अब सेयर बजारका कारोबारीहरूले बुझ्नुपर्छ यो किन यस्तो भइरहेछ। हेर्नु, अनि त्यति मात्रै होइन, अनि उनीहरूकै डिजाइनमै केही मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ मिडियामा पठाएको छन् रे के बोल्नलाई।
होइन?
हेर्नुहोस्, अब यो यस्तो हुँदैछ। हेर्नुहोस्, अब कोही त भन्दै थियो 3600मा अब चाहिँ तपाईँको चाहिँ तपाईँ एकचोटि करेक्सन आउँछ, अर्को भन्दैछ 4200मा करेक्सन आउँछ, अर्को वर्ष 4800मा करेक्सन आउँछ। अहिले करेक्सन आउँदैन है, किन्नुहोस् ज्याम ज्याम, करेक्सन 4800मा आउने हो। र 5000 त जान्छ जान्छ भन्ने चाहिँ एक थरीको फेरि 5000 जाने परिस्थिति भयो भने त हो। त्यस कारणले गर्दाखेरि अब बजार चलायमान छैन, कसरी यो सेयर मात्रै किन यो भयो हो, यो विषयमा खै अध्ययन गरेको होइन। भोलि सीमित मान्छे चाहिँ मटाउँछन् होइन, फेरि सबै चाहिँ तपाईँको चाहिँ परेवा चाहिँ आरा हालेर डोकाले छोपे जस्तो चाहिँ सानो व्यवसाय हुन्छ। यसमा सजग रहनु होला। अब यसमा हामी योभन्दा बढी नभनौँ।
त्यही त, हामी त्यति विज्ञ त होइन होइन, पाएको सूचना अनुसार भन्ने हो,
होइन, यस्तो हो, म त फाइनेन्सको विद्यार्थी पनि हो नि। फेरि
म त होइन होइन, तैपनि आज नानी बाबुजीसँग कुराकानी गर्दाखेरि चाहिँ
फाइनेन्समा क्यापिटल स्ट्रक्चर इन्भेस्टमेन्ट पढ्नुपर्छ, त्यसमा यी सबै कुराहरू हुन्छन्।
वेल अब भनेपछि तत्कालै ओली त्यति गम्भीर सङ्कटमा छन् जस्तो चाहिँ देखिँदैन नि त।
अब ओली गम्भीर सङ्कटमा छन् छैनन् भन्ने कुरा चाहिँ अब एक हप्तामा त्यो चाहिँ सबै थाहा भइहाल्छ। एक हप्ता बिचमा आरजु राणाले अब त्यो ब्रिफ गर्नु होला शेरबहादुर देउवालाई, त्यस पछाडि शेरबहादुर देउवाको चाहिँ तपाईँको चाहिँ भेटघाट या कुराहरू यसले निर्धारण गर्छ। अब त्योभन्दा पनि अझै रमाइलो कुरा चाहिँ आज सङ्घीय संसदको कुरा गरौँ न।
सङ्घीय संसदमा त नयाँ उखान पो ल्याउनु भयो त हाम्रो सुमनाजीले, विद्याभन्दा बल ठुलो, बलभन्दा दल ठुलो भनौँ न भनेर उहाँले प्रधानमन्त्रीजीलाई त बडो दिनुभयो त दनक।
अनि सत्य कुरै त्यही हो, सत्य कुरो नै यो देशमा आजसम्म भएको विद्याभन्दा बल ठुलो, बलभन्दा दल ठुलो नै हो। केपी शर्मा ओलीले भने होइन, त्यो पिएचडी सिएचडी त यताउता लहार लुहर भने होइन त, एकचोटि समय सञ्चारमा भिडियो आएन, आफू पढ्नु छैन, पिएचडी सिएचडी यो डक्टर सक्टर लहार लुहर भनेर दिए होइन, खासै ठुलो कुरा होइन भने होइन। अनि कहाँ भयो त चाहिँ विद्या ठुलो भयो त, बलै ठुलो भयो नि।
यो के हो सर? अनिखेरि तपाईँको जो मान्छे त्यहाँ आरोपित रहेछन् तिनै मान्छे फेरि गृहमन्त्रीसँग फोटो खिचाउँदो रहेछन्, तपाईँको उपप्राध्यापकलाई कुट्ने मान्छे होइन, अनि गृहमन्त्रीसँग चाहिँ फोटो खिचाउँछन्, शिक्षा मन्त्री यता चाहिँ सुरक्षा चाहियो भनिरहनु भएको छ होइन, यो कुरा अलिक बुझिएन कि?
ल हेर्नुहोस्, हो ल हेर्नुहोस् है, अब ल हेर्नु, अब हेर्नुहोस् यहाँ यसमा के छ भन्दा पहिलो कुरो यिनीहरूले त्रिभुवन विश्वविद्यालयलाई पार्टीको अखडा बनाए। हेर्नुहोस्, पार्टीको शाखा कार्यालय जस्तो बनाए र पालै पालो त्रिभुवन विश्वविद्यालय लुटेर खाए। आज त्रिभुवन विश्वविद्यालयको चाहिँ अस्थिपञ्जर मात्रै बाँकी छ। हेर्नुहोस्, कुन दिन त्यो अस्थिपञ्जर पनि घक्राक्क हुन्छ, त्यस पछाडि सकियो। हेर्नुहोस्, किन भन्दा अहिले त त्रिभुवन विश्वविद्यालयको चौरमा त कोरियन भाषा पढ्ने विद्यार्थीहरू मजाले घाम तापेर पढ्छन् रे, जापानिज भाषा पढ्नेहरू त्यहाँ बसेर पढ्छन् रे।
होइन, अस्ति भर्खर म गएँ, एक दिनभरि बसेर आएँ।
हेर्नुहोस्, म पढ्दाखेरि त्रिभुवन विश्वविद्यालयमा बेन्च नपाएर, बस्ने ठाउँ नपाएर झ्यालको त्यो चाहिँ तपाईँ के भन्छ, त्यो ग्रिल भन्छ होइन, ग्रिलमा समातेर पढ्न पर्थ्यो। हेर्नुहोस्, 200 जना 300 जना हुन्थ्यो, 350 जना 400 जना एउटा कोठामा। हेर्नुहोस्, ग्रिलमा समातेर बसेर पढ्नु पर्थ्यो यसरी। हेर्नुहोस्, अब अहिले त्रिभुवन विश्वविद्यालयको विभागहरू खाली हुँदै गयो।
अहिले यस्तो रहेछ कि त्यहाँ तपाईँको लोकसेवा दिने छैनन्, दिनभरि घाम ताप्दै त्यहीँ बसेर पढ्ने।
हो, त्यो लोकसेवा दिने पढाइ भए त हुन्थ्यो भने क्या, कोरियन भाषा हेर्नुहोस्, जापानिज भाषा हेर्नुहोस्, त्यो दिनभर बागबजारमा पढ्ने, अनि भोलिपल्ट गएर चाहिँ उता त्रिभुवन विश्वविद्यालयको चाहिँ तपाईँको साँझ परेपछि त्यहाँ गएर त्रिभुवन विश्वविद्यालय चौरामा गएर बसेर पढ्ने।
म त विद्यार्थी होला मन घाम त
हेर्नुहोस्, यो परिस्थिति भएको छ। यो कसले गरेको भन्दा यिनी दलका नेताहरूले। हेर्दै जानु होला, यिनले अब त्रिभुवन विश्वविद्यालयलाई पार्टी कार्यालय बनाउँछन्।
सुन्नु न, कति कति अर्ब भैँसपाटीमा बनेको मुख्यमन्त्री निवास कति अर्बको रहेछ?
अब विद्यार्थी नभएपछि के हेर्ने, एउटा एउटा बाँडे भइहाल्यो नि। सवा अरब जतिको होला।
सबै?
होइन, उता मुख्यमन्त्रीको, यता त्यो मन्त्रीको त छुट्टै छ त, मुख्यमन्त्रीको छुट्टै हो, मन्त्रीको क्वार्टर छुट्टै हो नि त भैँसेपाटीमा पनि।
ए ए मुख्यमन्त्री मन्त्रीको छुट्टै हो।
हो, मुख्यमन्त्रीको चाहिँ काठमाडौँ आउँदा निवास हो, सरकारी निवास भनेको छ, होस्टेल क्या। अब मन्त्रीहरूको चाहिँ क्वार्टर। हेर्नुहोस्,
अस्ति त्यहाँ गएको त्रिभुवन विश्वविद्यालय यता जनसङ्ख्याको बिल्डिङ चाहिँ नयाँ छ सर, भर्खर बनाएको, रेनोभेट गरेको। अस्ति न हामी जाँदाखेरि बनाउँदै थियो, अहिले बनाइसकेको रहेछ। अरू एक दुईवटा त्यो घडी बिल्डिङ जुन छ त्यो घडी बिल्डिङहरू अलिअलि रेनोभेट गरिएको छ। त्यो हिस्ट्रीको बिल्डिङ चाहिँ यति थोत्रो छ कि सर, तपाईँले भने जस्तो त्यो अस्थिपञ्जर मात्रै बाँकी छ।
हिस्ट्री नै अब नेपालको हिस्ट्री नै हिस्ट्री भइसक्यो त, सकिसक्यो।
हिस्ट्री भइसक्यो, त्यो हिस्ट्रीको बिल्डिङ अस्थिपञ्जर मात्रै बाँकी छ।
अनि
अधिकांश बिल्डिङहरू धराशयी छन्, हुन त एकाध नयाँ त्यहाँ बन्दैछन्। त्यो नयाँ बनेको चाहिँ वैदेशिक सहयोगमा रे सर।
हो,
लाज लाग्दैन सर? हेर्नुहोस् त, अहिले हाम्रो प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भने मैले भ्यू टावर बनाएँ भनेर नचाहिँदो आलोचना गर्नु पर्दैन भन्नुहुन्छ नि।
होइन, अधिकांश त्यहाँ
बरु त्योभन्दा त्रिभुवन विश्वविद्यालय बनाएको भए त हाम्रा विद्यार्थी त यहाँ पढ्थे।
तरिका तपाईँ कस्तो कुरा हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको त्यो सेन्ट्रल लाइब्रेरी पनि अर्कोले बनाइदिएको, विदेशीले बनाइदिएको, केन्द्रीय त्यो पुस्तकालय बुझ्नुभयो।
हो र?
उतापट्टि त्यहाँ बोयज होस्टल छ, त्यो भारतले बनाइदिए। अर्को गर्ल्स होस्टेल छ, त्यो पनि अर्कैले बनाइदिए, त्यो गर्ल्स होस्टेल चाहिँ भारतले बनाइदिए। हेर्नुहोस् है, अर्को आयुर्वेदिक भवन छ उतापट्टि, हेर्नुहोस्, त्यो पनि विदेशीले बनाइदिए। हामीले त के गर्यौँ भन्दा वार्षिक रूपमा अरबौँ त्यहाँ बजेट जान्छ, अनि आफ्नो चाहिँ तपाईँको चाहिँ लठौत कार्यकर्तालाई त्यहाँ लगेर भिसी बनाइन्छ, रेक्टर बनाइन्छ, रजिस्ट्रार बनाइन्छ, डिपार्टमेन्टको हेड बनाइन्छ। हेर्नुहोस्, त्यस पछाडि त्यो डिपार्टमेन्टको हेड, भिसी, रेक्टर, रजिस्ट्रार मार्फत चाहिँ त्यो त्रिभुवन विश्वविद्यालयमा चाहिँ गएको पैसा बजेट पार्टी कार्यालयमा आउँछ। हेर्नुहोस्, त्यहाँबाट खिचेर पार्टी कार्यालय ल्याउने हो। कहाँ त्यहाँको चाहिँ तपाईँको चाहिँ शिक्षाको स्तर उन्नतिको निमित्त हुन्छ त? हेर्नुहोस्, त्यो हुँदै हुँदैन कहिले। त्यस पछाडि त्रिभुवन विश्वविद्यालयको आजको अवस्था यो भएको छ। अनि सुमना श्रेष्ठले शिक्षकलाई, विद्यार्थीलाई, कर्मचारीलाई राजनीतिबाट बाहिर राख्नुपर्छ भन्दाखेरि केपी शर्मा ओलीले चाहिँ तपाईँको चाहिँ झम्टेर ए शिक्षकलाई राजनीति गर्न दिनु हुँदैन भन्ने भनेर झम्टे। अब यहाँ कर्मचारी सिंहदरबारभित्र हेर्नुहोस्, तपाईँ 2 दिन गएर सिंहदरबारभित्र गएर यसो घुम्नुभयो भने तपाईँले कुन मन्त्रालयको कुन कर्मचारी कुन पार्टी हो भन्ने ठ्याक्कै थाहा पाउनुहुन्छ। हेर्नुहोस्, झन्डा चाहिँ बोक्दैन उसले, झन्डा बाहेक सबै बोकेर यहाँ हुन्छ त्यो झोलामा। हेर्नुहोस्, पार्टीको सदस्यदेखि लिएर सबै बोकेर यहाँ हुन्छ सिंहदरबारभित्र। भन्छ निजामती कर्मचारी, हेर्नुहोस्, भन्छ चाहिँ तपाईँको चाहिँ उपसचिव, सहसचिव, सचिव, कहिले मन्त्रालयमा बस्दैन। हेर्नुहोस्, खालि चाहिँ मन्त्रालय मन्त्रालय चार्ने, फाइल बोकेर कुद्ने, मन्त्रीले अराएअनुसार काम गर्ने, सरुवाबाट कसलाई बरुवा गर्दाखेरि कति आउँछ, माल कति आउँछ, पार्टी कार्यालयमा कति, कता कति भन्ने। त्यो हटाउँछु भन्दाखेरि आज चाहिँ तपाईँको सुमना श्रेष्ठहरूलाई यिनीहरूले त्यो हिसाबले चाहिँ खेदे। आज हेर्नुहोस् त, सुमना श्रेष्ठले डाटा बेसमा सङ्घीय संसदमा सभामुखलाई साक्षी राखेर केपी ओलीको सातो लेख्दाखेरि त्यहाँ हेर्नु त सबै थुरुरु काम्न परेको जिउँदो छोरी रहेछ क्या, जिउँदो छोरी सुमना श्रेष्ठ। तर आज हेर्नुहोस् त, बोल्न पर्ने बेला ज्ञानबहादुर शाही कहाँ पुगेछ,
कहाँ?
कहाँ पुग्यो? छैन त, सङ्घीय संसद देखिएन। हेर्नुहोस्, तपाईँले भने अमेरिकाबाट आइसक्यो भन्ने सुने भन्नुभएको थियो तपाईँले,
ए भनेपछि एउटा सहरबाट मात्रै बाइपास गरे हो कि के त?
अनि कहाँ आउनु भएको छ त?
एउटा
असम उहाँ त कहाँ आउनुहुन्छ त? उहाँ त एमसिसीको चाहिँ कट्टर विरोधी, भिसा नदिन्जेलसम्म अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी दूतावास त्यहाँबाट लहट्छौँ, खेद्छौँ, हाम्रो सम्बन्धित लामिछानेलाई चाहिँ भिसा नदिने, म जस्तो भए त गरेको थियो, किन गरे भने त प्याट यति लुकेर गएर भित्र गएर ढ्याप्प भिसा छाप हानेर कसैले थाहा पाउनु सिधै अमेरिका।
ज्ञानबहादुर साईको विरोध, यहाँ ज्ञानबहादुर साई
यत्राको एमसिसी के को साम्राज्यवाद?
त्यस्तो मात्रै हो र भने एउटा अभियन्ता यहाँ एउटा ठुटे अभियन्ता हामीसँग चाहिँ एमसिसी मुर्दाबाद, अमेरिकी साम्राज्य मुर्दाबाद भनेर पुरै कट्टर कम्युनिस्ट बन्ने होइन।
होइन।
त्यति बेला ऱ्यान्डी बेरी हुँदाखेरि ऱ्यान्डी बेरीसँग चिया खाएको फोटो आयो,
अब अहिले मलाई हेर्नु, अब अहिले हेर्नु, यहाँ मलाई विदेशबाट फोन गरेर ज्ञानबहादुर साई कता होला हाम्रो मान्ने, लौ न बोलिदिनु पऱ्यो भन्छन्। अब चाहिँ तपाईँ हामीले त्यति बेला त्यत्रो सहयोग गरेको सर, कोरोनाको बेलामा आर्थिक सहयोग पनि गरेको, उहाँलाई चुनावमा जिताउन त्यत्रो चाहिँ पैसा पठाएको हामीले, खाउ खुदो पठाएको रे धेरै, हेर्नु पैसा पनि पठाएको, कोरोनाको बेला पनि पठाएको रे, चुनाव लड्ने बेला पनि पठाएको, खाउ खुदो हेर्नुहोस्, पठाऊ अझै हेर्नुहोस्, हो पठाऊ अझै, पठाऊ पठाऊ, त्यो कमसेकम त्यो पैसा छोरछोरीलाई पठाए, छोरछोरीले खाजा खान्थे, कापी कलम किन्थे, श्रीमतीले चाहिँ तपाईँको चाहिँ धोती फेर्थिन्, हेर्नुहोस्।
पैसा नि पठाएको रे। ए नेपालीहरू भावनात्मक छन्, इमोसनल ब्रेनले धेरै सोच्छौँ। बुढी श्रीमतीलाई एउटा फुली किनिदिए भए होइन फुरुक्क पर्थेन होला बरु।
अनि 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 1500को श्रीमतीलाई फुली किनिदिए भए चाहिँ तपाईँको फोटो खिचेर टिकटक बनाएर बरु पठाउँथ्यो होला बुढा भनेर, अब त्यो पठायो खाउ खुदो। अब एमसिसी मुर्दाबाद भनेर मुठी बटाएर देखेर पठाए, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर अमेरिका मुट्टा यस्तो बटाएर देखेर पठाए, के गर्नु अब यस्तो हुन्छ, शिवखुलित हुन्छ लास्टमा।
अब अहिले पनि यहाँ दुर्गा हस्
आखिर जिउँदो छ संसदमा आज हेर्नुहोस् त कसले गर्यो भन्दा सुमना श्रेष्ठले गर्यो। रवि लामिछानेले आज के भने सङ्घीय संसद तपाईँले सुन्नुभयो, 5 वर्ष हदम्यादमा नो if no but, कुरा क्लियर कट, कसैलाई पनि चाहिँ तपाईँको चाहिँ यो हदम्यादको कुरो ल्याएर उम्काउने प्रयास गर्नु हुँदैन।
सुने।
भ्रष्टाचारीलाई हदम्यादै राख्ने भए दुई तिहाईको सरकार छ, संविधान संशोधन गर। अझै पनि टुडीखेलमा एउटा चाहिँ तपाईँको चाहिँ खरीको बोट बाँकी छ। भ्रष्टाचारीलाई यदि ऊ चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारी हो भनेर चाहिँ तपाईँ कानुनले किटान गर्यो भने त्यो खरीको बोटा झुन्ड्याउने भनेर चाहिँ संशोधन गरेन, त्यहाँ राख न हदम्याद, 10,000 जनता राखौँ अनि त्यो बिचमा चाहिँ तपाईँको चाहिँ तिनलाई चाहिँ झुन्ड्यौँ भनेर पो हदम्याद राख्ने हो त। भ्रष्टाचारलाई छोड्ने पनि हदम्याद हुन्छ। मैले यसो पढेको संसारमा कोही पनि हुँदैन रहेछ यस्तो। भ्रष्टाचारीलाई त ऊ चिनमा जस्तो चेम्बरमा हाल्नुपर्छ, उत्तर कोरियामा जस्तो कोर्रा हान्नुपर्छ। मैले भनिरहेको छु म कोर्रा किनिदिन्छु 8.5 लाखको, अब मान्दैन यिनीहरू। संविधान संशोधन गर न, एउटा कोरा मेरो तर्फबाट आयो राज्यलाई उपहार, र हानु कोराले चाहिँ तपाईँ झ्याम झ्याम यो संविधान संशोधन गर त होइन भने यिनको हालत यसरी नै चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीलाई चाहिँ उन्मुक्ति दिने अनि हरेक क्षेत्रमा राजनीति छिराउने र राज्यका हरेक निकायलाई चाहिँ पेन्डुलम बनाउने र चाहिँ तपाईँको चाहिँ राज्यलाई नि फेल स्टेट बनाउने र युवाको भाग्य र भविष्यमाथि खेलाड गर्ने स्थिति भयो भने तिम्रो नियति बङ्गलादेशकै नजिक छ। यो एका राख।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।